के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर इन्टरनेटको सहायताले अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही असार 21 गतेदेखि सुरु हुँदैछ। यही असार 21 गतेदेखि सुरु हुँदैछ। यो क्लास चाहिँ हाम्रो केही दिन लेट भएको छ, 4-5 दिन जति लेट भएको छ। समय चाहिँ हाम्रो बेलुका 8 बजेदेखि 9 बजेसम्म, बेलुका 8 बजेदेखि 9 बजेसम्म। यदि तपाईहरु क्लास लिन इच्छुक हुनुहुन्छ, एकदम सुरुदेखि राम्रोसँग बेसिक लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। मेरो वाट्सएप नम्बर छ 9861244988। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि अर्को एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु। अब यो ट्रान्सलेसनमा पहिला के छ त्यो हेरौँ है त। यसमा छ, आत्मविश्वासको मतलब यो होइन कि तपाईँ सबैभन्दा राम्रो हुनुहुन्छ, बरु यसको मतलब यो हो कि तपाईँले अब आफूलाई अरूसँग तुलना गर्न जरुरी छैन। जब तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, संसारले पनि तपाईँलाई विश्वास गर्न थाल्छ। आफूमा विश्वास राख्ने व्यक्ति चुनौतीबाट भाग्दैन, बरु त्यसलाई अवसरमा बदल्न प्रयास गर्छ। धैर्य, निरन्तर मेहनत र सकारात्मक सोचले आत्मविश्वासलाई अझ बलियो बनाउँछ। जब तपाईँ आफ्नै यात्रामा केन्द्रित हुनुहुन्छ, अरूको सफलताले तपाईँलाई कमजोर बनाउँदैन, बरु प्रेरणा दिन्छ। आफ्नो क्षमता चिन्नुहोस्, आफ्ना सपनामा विश्वास गर्नुहोस्, किनकि तपाईँको सबैभन्दा ठुलो शक्ति तपाईँभित्र नै छ। सो यस्तो कुरालाई अब इङ्ग्लिसमा कसरी लेख्ने हेर्नुहोस्, यो एकदम कति इन्सपिरेसनल, मोटिभेसनल छ र हामीले एभ्रिडे लाइफमा यस्तो कुराहरू त बोलि नै रहेका हुन्छौँ, लेखि नै रहेका हुन्छौँ, होइन? सो यसरी इङ्ग्लिसमा यस्ता कुराहरू बोल्न अनि आफ्नो मनमा लागेका कुराहरूलाई इङ्ग्लिसमा लेख्न, बोल्न, एक्सप्रेस गर्नको लागि त हामीले त सेन्टेन्सहरू त पहिला राम्रोसँग बनाउन जानेको हुनु पऱ्यो, होइन? सो सेन्टेन्स बनाउन तपाईँहरू एकदम पर्फेक्ट बन्नुपर्छ। सेन्टेन्स बनाउन जान्नु भएन ग्रामरको स्ट्रक्चर लगाएर भने इङ्ग्लिसमा लेख्न बोल्न सकिँदैन है त। र यही कुरालाई तपाईँहरूको इम्प्रुभ गर्नको लागि चाहिँ आजको भिडियोमा मैले यो ट्रान्सलेसन लिएर आएको छु। यसलाई ट्रान्सलेट गर्ने क्रममा इङ्ग्लिस ग्रामरका जति पनि स्ट्रक्चरहरू, रुल्सहरू आउँछन्, म प्रत्येक रुल्सलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ, अलिकति पनि नछोडिकन। र भिडियो यो हेर्ने क्रममा तपाईँले जति पनि नयाँ नयाँ वर्ड मिनिङहरू यहाँ भेट्नुहुन्छ नि, यी वर्ड मिनिङहरूलाई चाहिँ नोट गरेर राख्नुहोस्, ताकि त्यसले तपाईँहरूलाई इङ्ग्लिस लेख्न बोल्न अझै हेल्प गर्छ है त। तपाईँहरूलाई शब्दहरूको पावर बढाउँछ, तपाईँको भोकाबुलरीको पावरलाई बढाउँछ है त। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले एकचोटि यो भिडियोलाई लाइक गर्न नभुल्नु होला है त। यति महत्त्वपूर्ण कुराहरू मैले तपाईँहरूको लागि ल्याइरहेको हुन्छु। सो तपाईँहरूले पनि यो भिडियोहरूलाई लाइक सेयर गरेर अरू साथीहरूलाई पनि सेयर गरेर हेल्प गर्न सक्नुहुन्छ। ओके, अब यो प्याराग्राफलाई म सेन्टेन्सको रूपमा, सेन्टेन्सेसमा बदल्छु है, यसलाई छुट्याउँछु म। ओके गाइज, अब मैले यहाँ सेन्टेन्सेसलाई छुट्याएर ल्याइसकेको छु, 1 2 3 4 गर्दै नम्बरिङ गरेर। So Nepali to English translation. अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, यो पहिलो सेन्टेन्सलाई हेरेर अब यसलाई ट्रान्सलेट गरौँ है त। अब यहाँ के छ हेर्नुहोस्, आत्मविश्वासको मतलब यो होइन कि तपाईँ सबैभन्दा राम्रो हुनुहुन्छ, यहाँसम्म एउटा सेन्टेन्स। अनि बरु यसको मतलब यो हो कि तपाईँले अब आफूलाई अरूसँग तुलना गर्न जरुरी छैन, यहाँसम्म अर्को सेन्टेन्स। यो भित्र पनि यसको मतलब यो हो, यहाँसम्म एउटा सेन्टेन्स छ। सो सेन्टेन्सहरू वास्तवमा पुरै एउटै छैन होइन, मिलिएर बनेको छ है त। अब एक एक गरी हेरौँ यसलाई। पहिला भनौँ, आत्मविश्वासको मतलब यो होइन कि, यहाँसम्म यो कीसम्म तपाईँ सबैभन्दा राम्रो हुनुहुन्छ, पहिला यसलाई भनौँ है त। आत्मविश्वासको मतलब यो होइन कि, आत्मविश्वास यानि self confidence, self confidence does not mean that, आत्मविश्वासको अर्थ यो होइन कि, मिनको अर्थ अर्थ हुनु, यो डज not mean भनेको हाम्रो सिम्पल प्रेजेन्ट टेन्सबाट बन्छ यो। Okay, so simple present tense भनेको ग्रामरको एउटा स्ट्रक्चर हो। Self confidence does not mean that तपाईँ सबैभन्दा राम्रो हुनुहुन्छ भन्नलाई that you are, सबैभन्दा राम्रो भन्नलाई you are the best. ल, आत्मविश्वासको मतलब यो होइन कि तपाईँ सबैभन्दा राम्रो हुनुहुन्छ, यति भयो। अब बरु, यो बरुलाई हामी इङ्ग्लिसमा रादर भन्छौँ, rather, RATHER, rather. Okay, rather यसको मतलब यो हो कि, यसको मतलब यो हो कि रादर it means that, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो है। रादर it means that, अब तपाईँले अब आफूलाई अरूसँग तुलना गर्न जरुरी छैन, यो सेन्टेन्स बनाउनु पऱ्यो है त। अब कुनै पनि काम गर्न जरुरी छ जरुरी छैन भनेपछि के लगाइन्छ हैन, यसबारेमा मैले डिटेलमा सिकाएको छु पहिला पनि। तपाईँले यानि यु, तपाईँले अब त तुलना गर्न जरुरी छैन भन्नुको अर्थ you no लङ्गर, नो लङ्गरको अर्थ के हो? अब अहिलेसम्म जे भयो भयो, अब हुँदैन भन्नु पऱ्यो भने हामी नो लङ्गरको युज गर्छौँ है त। You no longer need to, जरुरी छैन भनेपछि के हुन्छ? Need to. Okay, यो नो लङ्गर भनेपछि नेगेटिभ भइसक्यो, तपाईँले जरुरी छैन। अब के गर्न भन्दा तुलना गर्न जरुरी छैन। तुलना गर्नुलाई टु कम्पेयर योरसेल्फ भनेको आफूलाई अरूसँग भन्नलाई के भन्नु पर्यो? With others. यसरी बन्छ यो सेन्टेन्स। अब यो सेन्टेन्सभित्रको ग्रामरहरू त मैले भनि नै हालेँ होइन, कति धेरै ग्रामरका कुराहरू यसमा लुकेका हुन्छन्। Self confidence does not mean, यो सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स हो, that you are the best, rather it means that you no longer need to compare yourself with others. आत्मविश्वासको मतलब यो होइन कि तपाईँ आफू चाहिँ सबैभन्दा राम्रो हुनुहुन्छ, बरु यसको मतलब यो हो कि तपाईँले अब आफूलाई चाहिँ अरूसँग तुलना गर्नु पर्दैन, गर्नु जरुरी छैन। त्यसलाई चाहिँ हामी सेल्फ कन्फिडेन्स भनेर भन्छौँ है त। सो कति मिठो मिठो सेन्टेन्सहरू बन्छ यहाँबाट। ओके, सो टेक्निकल कुराहरू तपाईँले जान्नुपर्छ ग्रामरको। यो हाम्रो फर्स्ट सेन्टेन्स भयो। अब दोस्रो, अब पहिला आफै बनाउने कोसिस गर्नुहोस् है, पहिला आफै बनाउने कोसिस गर्नुहोस्। जब तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, संसारले पनि तपाईँलाई विश्वास गर्न थाल्छ अरे। जब तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। विश्वास गर्नुहुन्छ भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। जब यानि वेन, तपाईँ, when you, अब विश्वास गर्नुलाई इङ्ग्लिसमा भन्छ बिलिभ। अब आफूलाई भनेपछि believe in yourself. When you believe in yourself, संसारले, संसार यानि the world, the world also, संसारले पनि तपाईँलाई विश्वास गर्न थाल्छ, विश्वास गर्न थाल्छ, कुनै पनि काम गर्न थाल्छ भनेपछि यसमा हामी थाल्नुलाई स्टार्ट भन्नुपर्छ। स्टार्टको V5 starts हुन्छ। The world also starts, स्टार्टपछि अर्को भब आउँदैछ भने त्यो हाम्रो V4 मा हुन्छ, स्टार्ट्स बिलिभिङ इन you. ल हेर्नु, यो सेन्टेन्स यसरी बन्छ है। स्टार्ट प्लस V4 भन्ने स्ट्रक्चर युज भइरहेछ र सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ, अरू केही पनि छैन। अनि वेन भन्ने शब्द छ जसलाई हामी कन्जङ्सनको रूपमा यहाँ प्रयोग गर्छौँ, जब भन्छ यसले है त। सो जब तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, when you believe yourself, जब तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, संसारले पनि तपाईँलाई विश्वास गर्न सुरु गर्छ, थाल्छ भनेपछि the world also starts believing in you. Both are simple present tense. दुवैपट्टि के छ? सिम्पल प्रेजेन्ट टेन्स लागेको छ यसमा। ओके, अर्को सेन्टेन्स हेर्नु, तेस्रो सेन्टेन्स छ, आफूमा विश्वास राख्ने व्यक्ति चुनौतीबाट भाग्दैन, बरु त्यसलाई अवसरको रूपमा बदल्न प्रयास गर्छ अरे। अब यो सेन्टेन्स हेर्नु त, आफूमा विश्वास राख्ने व्यक्ति चुनौतीबाट भाग्दैन, भाग्दैन, यो जनरल कुरा हो, सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स छ यहाँ। ओके, सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स। अब को भाग्दैन भन्दा आफूमा विश्वास राख्ने व्यक्ति, भनेपछि त्यो व्यक्ति, कुनै पनि व्यक्ति जसले आफूमाथि विश्वास राख्छ त आफूलाई विश्वास गर्छ, आफूमाथि विश्वास गर्छ, त्यस्तो मान्छे चुनौतीबाट भाग्दैन अरे। अब यसमा सब्जेक्ट के हुन्छ? आफूमाथि विश्वास गर्ने व्यक्ति भनेपछि पहिला व्यक्ति गर्नु पर्यो। कुनै पनि व्यक्ति, अ पर्सन जसले आफूमा विश्वास राख्छ, यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्सबाट भन्छ। Okay, a person who believes in himself, अब मैले हिमसेल्फ राख्थेँ या केटाकेटी जो पनि हुनसक्छ। Okay, a person who believes in himself भनेको कुनै पनि व्यक्ति जसले आफूमाथि विश्वास राख्छ, सब्जेक्ट भयो। अब चुनौतीबाट भाग्दैन, भाग्दैन भनेपछि यो सिम्पल प्रेजेन्ट हो, नेगेटिभ हुन्छ। सो यसमा हामीले डज नटको प्रयोग गर्नुपर्छ। डज not भाग्नुलाई भन्छ रन अवे, Does not run away, अब चुनौतीबाट भन्नलाई from challenges, from challenges. A person who believes in himself does not run away from challenges, है त। कमा, बरु, फेरि बरु आयो, बरुलाई हामी के भन्छौँ? रादर, बरु त्यसको सट्टा के गर्छ त? आफूमाथि विश्वास गर्ने मान्छेले के गर्छ भन्दा बरु त्यसलाई अवसरमा बदल्न प्रयास गर्छ। अब प्रयास गर्छ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। र यो प्रयास गर्ने काम पनि कसले गर्छ? हो, त्यही आफूमाथि विश्वास राख्ने व्यक्तिले गर्छ। जहाँ यो a person who believes in himself छ नि, यो पुरै सब्जेक्ट हो र यही सब्जेक्ट हाम्रो पछाडि पनि दोहोरिन्छ। अब पछाडि हामीले सब्जेक्ट लेख्नु पर्दैन है। रादर प्रयास गर्छ भन्नलाई के भन्नु पर्यो? ट्राइज भन्नु पर्यो, सिम्पल प्रेजेन्ट टेन्स, ट्राइज। अब बदल्न भनेपछि के हुन्छ? टु टर्न, बदल्नुलाई टर्न भन्छ होइन। टर्न देम भनेको त्यसलाई, यानि ती चुनौतीहरूलाई चाहिँ, बरु ती चुनौतीहरूलाई चाहिँ अवसरमा बदल्न प्रयास गर्छ। Rather tries to turn them into opportunities, यसरी बन्छ सेन्टेन्सेस। ल हेर्नुहोस्, अब यो सेन्टेन्स हेर्दा सजिलो देखिन्छ, आफूले अर्काले बनाएको देख्दा कस्तो सजिलो गरी बनाएको जस्तो पनि लाग्छ कतिपय साथीहरूलाई, तर आफै बनाउनुको लागि धेरै कुरा सिक्नुपर्छ। यहाँनिर जुन यो who believes in himself छ नि, यसलाई हामी इङ्ग्लिसका ग्रामरको भाषामा भन्छौँ रिलेटिभ क्लज। यसलाई के भन्छौँ? Relative clause. यो रिलेटिभ क्लज सिकेपछि यस्तो कुरा गर्न सजिलो हुन्छ है त। अनि a person who believes in himself does not run away from challenges, simple present tense, does not भन्छ सिम्पल प्रेजेन्ट टेन्स। अनि रादर भनेको बरु, अनि ट्राइज भनेको प्रयास गर्छ, अनि कुनै पनि कुरालाई बदल्नुलाई हामी टर्न भन्छौँ। टर्न भनेको बदल्नु, अनि कसलाई बदल्ने? देम यानि चुनौतीहरूलाई, इन्टु अपर्च्युनिटिज भनेको अवसरमा बदल्ने। सो यो टर्न इन्टु भनेको एउटा फ्रेजल भर्ब हो जसको अर्थ हुन्छ कुनै एउटा कुरालाई अर्को कुरामा बदल्नु। कुनै एउटा कुरालाई अर्को कुरामा बदल्नुलाई हामी टर्न इन्टु भन्छौँ। अब ग्रामरको कन्सेप्ट त छ नि यसमा, अरू के छ र? यदि यो ग्रामरको कन्सेप्ट तपाईँले बुझ्नुभयो भने सजिलै यस्तो सेन्टेन्स तपाईँले बनाउन सक्नुहुन्छ। सो यो रिलेटिभ क्लज भन्ने टपिक यसमा युज भएको छ है। सो ग्रामर नै हो यो पनि। अर्को सेन्टेन्स हेरौँ, चौथो सेन्टेन्स। धैर्य, निरन्तर मेहनत र सकारात्मक सोचले आत्मविश्वासलाई अझ बलियो बनाउँछ। यो धैर्य भन्दा नि यहाँनिर अझ धैर्यता हुनुपर्ने, धैर्यता है त। ओके, ल, धैर्यता, निरन्तर मेहनत र सकारात्मक सोचले आत्मविश्वासलाई अझ बलियो बनाउँछ। अब यहाँ हेर्नु, अब बलियो बनाउँछ भनेपछि यो सिम्पल प्रेजेन्ट टेन्स नै हो यो पनि। अब कसले बलियो बनाउँछ भन्दा धैर्य, निरन्तर मेहनत र सकारात्मक सोच, यो पुरै सब्जेक्ट हो है त। पहिला सब्जेक्ट लेखौँ। धैर्यतालाई के भन्छ? पेसेन्स भन्छ। अब निरन्तर मेहनतलाई हामी कन्टिन्युअस पनि भन्न मिल्छ, निरन्तरलाई कन्सिस्टेन्ट पनि भन्न मिल्छ, कन्सट्यान्ट पनि भन्न मिल्छ। कन्सिस्टेन्ट लेख्दै मैले consistent hard work, consistent hard work and र सकारात्मक सोचलाई के भनिन्छ? सकारात्मक भनेको पोजिटिभ सोचलाई थिङ्किङ भने पनि हुन्छ, माइन्डसेट भने पनि हुन्छ। Positive mindset, patience, consistent hard work and positive mindset, यो पुरै सब्जेक्ट भयो। अब बलियो बनाउँछ भन्नलाई एकैचोटि बलियो बनाउँछ भन्ने भए पनि युज गर्न मिल्छ, तर बनाउनुलाई हामी के भन्छौँ? बनाउनुलाई मेक भन्छौँ। सो सिम्पल प्रेजेन्ट टेन्समा V1 लाग्छ यसमा, मेक। अब कसलाई बनाउने भन्दा आत्मविश्वासलाई, make the confidence, make the confidence. अब अझै बलियो, हेर्नु बलियो मात्र भने अब के हुन्थ्यो? स्ट्रङ हुन्थ्यो, तर अझै धेरै बलियो भने अब यो कम्पेरिटिभ फिलिङ्स आउँछ। सो पहिलाको भन्दा पनि बलियो भन्नुलाई हामी स्ट्रङ्गर गर्नुपर्ने हुन्छ। ओके, स्ट्रङ्गर। पेसेन्स, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जुन patience, consistent hard work and positive mindset, यहाँ तिनवटा कुरा छ। तिनवटा कुरा भएपछि हामीले यहाँ पछाडि V1 use गर्नुपर्छ, किनकि यो तिनवटालाई प्लुरलको रूपमा युज गरिन्छ है त। मेक भनेको बनाउँछन्, अन्त कन्फिडेन्स भनेको आत्मविश्वासलाई अझै बलियो, स्ट्रङ्गर। अब यहाँनिर यो पेसेन्सदेखि माइन्डसेटसम्म सबै के हो? यो सब्जेक्ट हो। अनि पछाडिपट्टि मेक भनेको V1 हो, अनि सब्जेक्ट प्लस V1 यो हाम्रो के हो? सिम्पल प्रेजेन्ट टेन्स हो।
सिम्पल प्रेजेन्ट टेन्स जति इम्पोर्टेन्ट त झन् अरू कुन होला? सबभन्दा बढी युज हुने टेन्स नै सिम्पल प्रेजेन्ट टेन्स हो फ्री राइटिङमा। ओके, अत्यन्तै इम्पोर्टेन्ट छ, तपाईँले बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो है। ल, सो यसरी युज गरिन्छ है। यसमा त्यस्तो धेरै ग्रामरको नियम छैन, एउटा सिम्पल प्रेजेन्ट टेन्स छ, अर्को चाहिँ कम्पेरेटिभ फर्म अफ एडजेक्टिभ छ है त। ल, सो अर्कोमा जाउँ हामी। पाँचौँ नम्बरको सेन्टेन्स छ, जब तपाईँ आफ्नै यात्रामा केन्द्रित हुनुहुन्छ, जब तपाईँ आफ्नै यात्रामा केन्द्रित हुनुहुन्छ, अरूको सफलताले तपाईँलाई कमजोर बनाउँदैन, बरु प्रेरणा दिन्छ अरे। यो सेन्टेन्स कसरी भन्छ? यो पनि सबै सिम्पल प्रेजेन्ट टेन्सबाट भन्ने हो। जब तपाईँ आफ्नै यात्रामा केन्द्रित हुनुहुन्छ, जब when you are focused, केन्द्रितलाई के भन्छ इङ्ग्लिसमा? फोकस्ड। अब आफ्नै यात्रामा भन्नलाई अन your OWN own, आफ्नै भनेपछि your own, my own, his own यस्तो आउँछ है। On your own journey, when you are focused on your own journey, अरूको सफलताले तपाईँलाई कमजोर बनाउँदैन, अरूको सफलताले तपाईँलाई कमजोर बनाउँदैन। ए कमजोर बनाउँदैन भनेपछि के हुन्छ? अब कमजोर बनाउनु भनेको एउटै भए पनि हामी युज गर्न सक्छौँ, कमजोरलाई छुट्टै बनाउनुलाई छुट्टै मानेर पनि बनाउन सकिन्छ। ओके, अब अरूको सफलता यसमा के हुन्छ? सब्जेक्ट हुन्छ। अरूको सफलता भन्नलाई the success of others, the success of others. अब कमजोर बनाउँदैन भनेपछि के हुन्छ? नेगेटिभ सेन्टेन्स छ, do does त लाउनै पर्यो, सो यसमा डज लाग्छ, डज not. अब V1 चाहिन्छ सिम्पल प्रेजेन्ट टेन्समा। कमजोर बनाउनुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? विकन भन्छौँ। Does not weaken, does not weaken you, यसरी भन्न सकिन्छ। Does not weaken you, विकनको अर्थ कमजोर बनाउनु है। अब यहाँ बनाउनु भन्नलाई फेरि मेक सेक लेखिरहनु पर्दैन, विकन लेखेपछि कमजोर बनाउनु यहीँभित्र छ। बरु भनेको फेरि र्यादर, अब प्रेरणा दिन्छ भनेपछि के हुन्छ? बरु अरूको सफलताले त प्रेरणा चाहिँ दिन्छ भनेपछि के हुन्छ? बट र्यादर प्रेरणा दिनुलाई इन्सपायर भन्छ, सो इन्सपायर्स भयो, पोजिटिभ हो, त्यही भएर V5 लाग्छ, inspires you, rather inspires you. हेर्नुहोस्, यसरी गर्नु पऱ्यो। अब यहाँनिर तपाईँले एउटा बुझ्नुपर्ने कुरा, भन्न त भनिसकेँ मैले तैपनि, अब यो कमजोर बनाउनु भन्ने भव विकन, विकनको अर्थ कमजोर बनाउनु है। अब यदि यति बेला मैले मेक भन्ने भव युज गरेँ भए के हुन्थ्यो? Does not make you weak यसरी भन्नु पर्थ्यो, does not make you weak यस्तो गर्नु पर्थ्यो। तर त्यो भन्नुको सट्टा सिधै विकन भन्ने भव युज गरिदिएपछि मेक सेक लेखिरहनु परेन है त। सो दुवै तरिका ठिक छ। त्यस कारणले हामीले शब्दहरूको चाहिँ जालो हो क्या, यो सबै शब्दहरूको जालो हो। कस्तो शब्दलाई प्रयोग गर्ने, कस्तो शब्दलाई कुन सेन्समा कसरी प्रयोग गर्ने, शब्दहरूको चयनले पनि हाम्रो इङ्ग्लिसलाई राम्रो बनाउँछ है त। ओके, ल, सो I hope तपाईँले पक्कै पनि यो बुझ्नु भएको छ। यसमा पनि सिम्पल प्रेजेन्ट टेन्स नै लागिरहेछ, अरू केही छैन। अब अर्को सेन्टेन्स हेरौँ। अब आजको यो लास्ट सेन्टेन्स हो, धेरै लामो भिडियो मैले बनाइनँ आजलाई। अब यस्ता सेन्टेन्सहरू मैले धेरै सिकाइसकेको छु, यस्ता लाइफसँग रिलेटेड, यस्ता आफ्नो मनमा लागेका कुराहरूलाई कसरी लेख्ने, कसरी बोल्ने भन्ने, कसरी सेन्टेन्सहरू बनाउने भन्ने कुरा अब पचासौँ सयौँ भिडियोहरू मैले बनाइसकेको छु है। ल, यस्तो नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनको पनि टन्नै भिडियोहरू छन् युट्युबमा, एक एक गरी तपाईँले हरेक भिडियोहरू हेर्नु होला है। अब अर्को सेन्टेन्स छ, आफ्नो क्षमता चिन्नुहोस्, चिन्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस्, यो त हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो। यस्तो सेन्टेन्स भी वानबाट सुरु हुन्छ। सो यसमा के हुन्छ? चिन्नुहोस् भनेपछि के हुन्छ? चिन्नुलाई नो भन्छ। सो नो your, क्षमतालाई के भन्ने? एबिलिटिज। नो your abilities भने पनि भयो, क्यापासिटिज पनि हुन्छ। अर्को पोटेन्सियल पनि भन्छ, क्षमतालाई के भन्छ? नो your potentials, कमा। अब आफ्ना सपनामा विश्वास गर्नुहोस् रे। विश्वास गर्नुहोस् भनेपछि के हुन्छ? Believe in your dreams, believe in your dreams. अब किनकि यानि because तपाईँको सबैभन्दा ठुलो शक्ति तपाईँभित्र नै छ अरे। तपाईँको सबैभन्दा ठुलो शक्ति चाहिँ तपाईँ भित्रै छ। अब यसलाई कसरी भन्ने? तपाईँको सबैभन्दा ठुलो शक्तिलाई कसरी भन्ने? तपाईँको यानि योर, अब सबैभन्दा ठुलो भनेपछि के हुन्छ? ग्रेटेस्ट, ग्रेट भनेको ठुलो, ग्रेटेस्ट इएसटी लगाएपछि सबैभन्दा ठुलो। यसलाई हामी एडजेक्टिभको सुपरलेटिभ फर्म भन्छौँ है। Your greatest strength भनेको शक्ति, your greatest strength तपाईँभित्र नै छ भन्नुको अर्थ के हो? तपाईँभित्रै पर्छ भने हो। यसमा हामी यो एलआइई भन्ने लाई युज गर्न सक्छौँ, लाई भन्ने भर्ब युज गर्न सक्छौँ। लाइज, तपाईँभित्र भन्नलाई lies within you, because your greatest strength lies within you. यसलाई सिम्पल तरिकाले your greatest strength is within you भने पनि मिल्छ, is within you. कसरी भन्ने सेन्टेन्स त? Know your abilities, potentials, believe in your dreams because your greatest strength lies within you. ल हेर्नुहोस्, यसरी हामी सेन्टेन्सहरू ट्रान्सलेट गर्छौँ। मैले भनेको छु सबैभन्दा धेरै युज हुने टेन्स भनेको फ्री राइटिङमा सिम्पल प्रेजेन्ट टेन्स। यो अत्यन्तै धेरै प्र्याक्टिस गर्नुहोस् है, सामान्य कुरा छ। सिम्पल प्रेजेन्ट टेन्सको बारेमा डिटेलमा मैले सिकाएको पनि छु भिडियोमा, हेर्नुहोस् भिडियो, त्यसलाई प्र्याक्टिस गर्नुहोस्, सेन्टेन्सहरू बनाउन जान्ने हुनुहोस्। अनि मैले यहाँ सिकाएका यस्ता ट्रान्सलेसनहरूलाई चाहिँ एक एक गरी भिडियो हेर्दै त्यसलाई ट्रान्सलेट गर्दै अगाडि बढ्नुहोस्। केही समयमा तपाईँहरूको इङ्ग्लिस नेक्स्ट लेभलको हुनेछ। ओके, सो गाइज, आजको भिडियोमा मैले तपाईँलाई यस्ता आफ्नो मनमा लागेका कुराहरूलाई इङ्ग्लिसमा कसरी लेख्ने, कसरी ट्रान्सलेसन गर्ने भन्ने बारेमा नै सिकाएँ। त्यस्तो नौलो टपिक त यो थिएन, तैपनि तपाईँले यहाँबाट धेरै कुराहरू सिक्नुभएको छ भन्ने मैले आशा गरेको छु। धेरै नयाँ नयाँ वर्ड मिनिङहरू, धेरै अनि नयाँ ग्रामर स्ट्रक्चर्सहरू होइन, र आफूले पढेको कुरालाई कसरी युज गर्ने भन्ने कुरा पनि तपाईँले यहाँबाट पक्कै पनि आइडिया लिनुभएको छ भन्ने मैले विश्वास लिएको छु। अब यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।